दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसका सांसद भरत कुमार सुवारले सरकारका काम कारबाहीमाथि प्रश्न उठाएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसद सुवारले प्रधानमन्त्रीले सदनमा उपस्थित भएर सांसदका प्रश्नको जवाब दिनुपर्ने बताए। उनले प्रधानमन्त्रीले नेपालको भूमि भारतले मिचेको भन्ने अभिव्यक्ति दिएको भन्दै त्यसबारे सदनमा स्पष्ट पार्नुपर्ने माग गरे। सुवारले लिम्पियाधुरा, कालापानी र सुस्ता लगायत नेपाली भूभाग भारतले मिचेको विषयमा सरकार मौन बसेको आरोप लगाए। उनले सरकारले चुचे नक्सालाई व्यवस्था गरेको भन्दै प्रश्न समेत गरे। भ्रष्टाचार छानबिनका लागि सबैको सम्पत्ति जाँच गर्नुपर्ने माग गर्दै उनले दोषी जोसुकै भए पनि न्यायालयको कठघरामा उभ्याउनु पर्ने बताए। विभिन्न समयमा गठन भएका छानबिन समितिका प्रतिवेदन सार्वजनिक गर्न पनि उनले सरकारसँग माग गरे। सुवारले सरकारले जनतालाई आधारभूत सेवा दिन नसकेको आरोप समेत लगाए। नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले प्रधानमन्त्री बालेन्द्र शाहलाई गुप्तवास शैली छाडेर संसदमा उपस्थित भई जनप्रतिनिधिको सामना गर्न आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद शर्माले प्रधानमन्त्री संसद र आफूलाई समर्थन गर्ने दलहरूबाट टाढिँदै गएको टिप्पणी गरे। शर्माले प्रधानमन्त्री संसदमा उपस्थित हुँदा मात्रै सुरक्षित र सुदृढ हुने बताए। संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुन नसकेको, प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिमा स्पष्टीकरण आउन नसकेको भनेर उनले सभामुखको ध्यान आकर्षण गराए। उनले प्रधानमन्त्रीलाई आफ्नो गलत अभिव्यक्ति सच्याउन रुलिङ गर्न र उक्त भनाइहरू संसदको अभिलेखबाट हटाउन समेत सभामुखसँग माग गरे। अहिले देशमा ग्यासको हाहाकार भएको छ, प्रधानमन्त्रीज्यू गुप्तवासमा हुनुहुन्छ, उहाँलाई यो ग्यासको हाहाकार बारे थाहा नहुन सक्छ, शर्माले भने। त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अहिले देशमा कोही पनि सुरक्षित नभएको बताएका छन्। साम्पाङले सरकारले काम नगर्दा नागरिक सुरक्षित हुन नसकेको बताएका छन्। उनले धाक धम्की दिने विरुद्ध कारबाही नहुने गरेको बताए। सरकारले जनताको पीडा महसुस गर्न नसकेको साम्पाङले आरोप लगाए। नेकपा एमालेका सांसद चन्द्रेश्वर मण्डलले प्रधानमन्त्री बालेन्द्र शाहले भारतलाई खुसी पार्न सीमा सम्बन्धी अभिव्यक्ति दिएको भन्दै सच्याउनु पर्ने माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। पार्टी सभापति रवि लामिछानेको भारत भ्रमणको छेकोमा प्रधानमन्त्रीबाट आएको उक्त अभिव्यक्ति भारतलाई रिझाउनकै लागि भएको मण्डलको जिकिर छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति गैर जिम्मेवार पूर्ण रहेको उनले बताए। त्यसैगरी सांसद मण्डलले किसानले रासायनिक मलको अभाव झेलिरहेको भन्दै सरकारसँग जवाफ माग गरेका छन्। कृषि मन्त्रीले मल पर्याप्त रहेको दावी गरे पनि किसानले मल नपाएको उनले बताए। कृषि मन्त्रीले मल पर्याप्त छ भने पनि कहाँ छ भन्दै उनले प्रश्न गरे। नेपाली काङ्ग्रेसको इतर समूहले आयोजना गर्ने राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर सासङ कोइरालाले पार्टीको 15औं महाधिवेशन सम्बन्धी सम्पूर्ण गतिविधि र दीर्घकालीन निर्णयहरू तत्काल रोक्न माग गर्दै पार्टी केन्द्रीय कार्यालयलाई पत्र लेखेका छन्। पत्रमा उनले सर्वोच्च अदालतले पार्टीको वैधानिकता र नेतृत्वको विवादमा यसअघि भएको फैसलालाई पुनरावलोकन गर्ने अनुमतिलाई आधार मानेका छन्। कोइरालाले पार्टीको आगामी 15औं महाधिवेशन वा विशेष महाधिवेशन सम्बन्धी कुनै पनि संगठनिक, प्राविधिक वा नीतिगत कार्यतालिकाहरू तत्कालका लागि स्थगित गर्न, अदालतको अन्तिम फैसला नआएसम्म पार्टीको तर्फबाट गरिने कुनै पनि दीर्घकालीन प्रभाव पार्ने नीतिगत, राजनीतिक, संगठनिक वा आर्थिक निर्णयहरू पूर्ण रूपमा यथास्थितिमा राख्न माग गरेका छन्। कोइरालाले निर्वाचन आयोगलाई समेत पत्र पठाउँदै पार्टीभित्रको कानुनी र नीतिगत संक्रमणकालीन अवस्थाबारे जानकारी गराएका छन्। अदालतमा विचाराधीन मुद्दाको अन्तिम परिणामलाई असर पर्ने गरी कुनै पनि गतिविधि अगाडि नबढाउन उनले आग्रह गरेका छन्। अन्यथा अदालतको अवहेलना वा कानुनी प्रतिकूलता सिर्जना भएमा त्यसको जिम्मेवार सम्बन्धित पक्ष नै हुने पत्रमा उल्लेख गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गत भाद्र 23 र 24 गतेको आन्दोलन तथा त्यस क्रममा भएका घटनाका कारण जलेका सरकारी श्रेष्ठताको वैकल्पिक स्रोतबाट उत्खनन रुजु तथा प्रमाणीकरण गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा अर्थमन्त्री वाग्लेले आन्दोलनका क्रममा जलेका श्रेष्ठताको वैकल्पिक स्रोतबाट प्रमाणीकरण गर्नु नै वैज्ञानिक उपाय हुने बताए। उनले धेरै क्षति भएका सरकारी कार्यालयको स्थलगत अनुगमन गरी विशेष निगरानीमा राख्नुपर्ने आवश्यकता औँलाए। भाद्र 23 र 24 गते भएका घटनालाई लिएर फरक फरक बुझाइ रहे पनि आफूले त्यसलाई काबु बाहिरको परिस्थितिका रूपमा बुझेको उनको भनाइ थियो। बैठकमा महालेखा परीक्षक तोयम रायले आन्दोलनका क्रममा सरकारी श्रेष्ठता जलेपछि 1 खर्ब 47 अर्ब 89 करोड 69 लाख रुपैयाँ बराबरको लेखा परीक्षण गर्न नसकिएको प्रतिवेदनमा उल्लेख रहेको जानकारी दिए। बैठकमा समिति सदस्यहरूले आन्दोलनका क्रममा जलेका सरकारी श्रेष्ठताको विषयमा सरकारले आवश्यक निर्णय लिनुपर्ने धारणा राखेका छन्। समिति सदस्य वर्षमान पुनले घटनालाई बहाना बनाएर कुनै पनि किसिमको अनियमितता, भ्रष्टाचार वा खराब नियतले काम हुन नदिन समिति सतर्क रहनुपर्ने बताए। 1 खर्ब रुपैयाँ भन्दा बढीको लेखा परीक्षण हुन नसक्नुको कारण भाद्र 23 र 24 गतेको घटनालाई देखाइए पनि यस्तो अवस्थालाई सम्बोधन गर्ने स्पष्ट कानुनी व्यवस्था नरहेकाले सरकारको आधिकारिक दृष्टिकोण स्पष्ट हुनुपर्ने उनले बताए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एनसीएल, स्मार्ट टेलिकम र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क सहित 22 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ। सीआईबीले स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रक्रियामा भएको भनिएको अनियमितता बारे करिब 3 महिनाको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा ठगी, आपराधिक विश्वासघात, सङ्गठित अपराध तथा बैंकिङ कसुर सम्बन्धी कानुन अन्तर्गत कारबाहीको सिफारिस गरिएको छ। सीआईबीले यस प्रकरणमा करिब 95 अर्ब रुपैयाँ क्षतिपूर्ति दावी गरेको छ। तर कसबाट कति क्षतिपूर्ति असुल गर्ने भन्ने अन्तिम निर्णय सरकारी वकिल कार्यालयको समीक्षापछि हुने बताइएको छ। अब जिल्ला सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गरी मुद्दा दायर गर्ने वा थप अनुसन्धानका लागि प्रहरीलाई फिर्ता पठाउने निर्णय गर्नेछ। काठमाडौँको भृकुटी मण्डपमा मंगलबारदेखि नाइमा मोबिलिटी एक्सपो सुरु भएको छ। एक्सपोमा विभिन्न ब्रान्डका नयाँ मोडलका सवारी साधन सार्वजनिक गरिनुका साथै बिक्री तथा बुकिङका लागि स्टल राखिएका छन्। साउन 31 गतेसम्म सञ्चालन हुने एक्सपोमा स्कुटर, कारदेखि बससम्मका विभिन्न प्रकारका सवारी साधन प्रदर्शनीमा राखिएका छन्। सहभागी कम्पनीहरूले आफ्ना नयाँ तथा आकर्षक मोडलका सवारी साधन प्रदर्शनीमा राखेका छन्। एक्सपोमा 40 बढी मोडल सार्वजनिक गरिएका छन् भने 53 ब्रान्ड सहभागी छन्। एक्सपो उद्घाटन सत्रमा बोल्दै Nepal Automobile Imports and Manufacturers Association नाइमाकी अध्यक्ष ऋतु सिंह वैद्यले नेपालको यातायात क्षेत्रलाई दिगो, सुरक्षित र प्रविधि मैत्री बनाउन स्थिर सरकारी नीति, आधुनिक पूर्वाधार र सरकार निजी क्षेत्र बीचको सहकार्य आवश्यक रहेको बताइन्। एक्सपोमा सवारी साधनका नयाँ प्रविधि, विशेषता तथा सुविधा बारे जानकारी लिन सकिने आयोजकले जनाएको छ। साथै ग्राहकले आफूलाई आवश्यक सवारी साधन अवलोकन गरी खरिद तथा बुकिङ गर्न सक्ने व्यवस्था गरिएको छ। एक्सपोले नेपाली अटोमोबाइल बजारमा भित्रिएका नयाँ प्रविधि र सवारी साधन बारे उपभोक्तालाई प्रत्यक्ष जानकारी दिने तथा व्यवसायी र ग्राहक बीचको सम्बन्ध विस्तार गर्ने अपेक्षा गरिएको छ। र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले विश्वकै उच्च मध्येको कर तथा भन्सार दरका कारण नेपाली अटोमोबाइल क्षेत्र प्रतिस्पर्धात्मक बन्न नसकेको बताएका छन्। नाइमाद्वारा आयोजित मोबिलिटी एक्सपोको उद्घाटन सत्रमा बोल्दै अध्यक्ष श्रेष्ठले सरकारले अझै पनि अटोमोबाइल क्षेत्रलाई विलासिताको वस्तुका रूपमा हेर्ने दृष्टिकोण नबदलदा उद्योगको विकासमा अवरोध सिर्जना भएको बताए। उनले अटोमोबाइल क्षेत्रलाई केवल सवारी बिक्री वा आयातसँग जोडेर हेर्न नहुने उल्लेख गर्दै यसलाई कनेक्टिभिटी, पूर्वाधार विकास, ऊर्जा रूपान्तरण र आर्थिक गतिविधिसँग प्रत्यक्ष सम्बन्धित क्षेत्रका रूपमा लिनुपर्ने धारणा राखे। उनले सुरक्षित, दिगो र प्रविधि मैत्री यातायात प्रणाली निर्माण गर्न सके मुलुकको आर्थिक गतिविधि विस्तार हुनुका साथै ऊर्जा, प्रविधि र लगानी क्षेत्रले समेत गति लिने बताए। विशेष गरी विद्युतीय सवारी साधन तथा नयाँ प्रविधिको विस्तारका लागि दीर्घकालीन र स्थिर नीतिगत वातावरण आवश्यक रहेको उनको भनाइ छ। अध्यक्ष श्रेष्ठले पछिल्लो 2 दशकमा सवारी साधनको संख्या उल्लेख्य रूपमा बढे पनि सडक, पार्किङ, सार्वजनिक यातायात र ट्राफिक व्यवस्थापन जस्ता पूर्वाधार सोही अनुपातमा विस्तार हुन नसकेको बताए। यसले विशेष गरी काठमाडौँ उपत्यकामा यातायात व्यवस्थापनलाई थप चुनौतीपूर्ण बनाएको उनको भनाइ छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.